सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म महादेव चोकमा आएको छु। यो महादेव चोकदेखि पश्चिमपट्टि यो शहीद मार्ग, यो यहाँको दृश्यहरू अगाडि पनि मैले देखाइसकेको छु। फेरि अहिले भर्खर चाहिँ यो बिरुवाहरू, यो ज्याकरन्डाहरू हुर्किएर निकै अग्लो भइसकेको छ र यो अहिले निकै धरानको लेटेस्ट भाइरल रोड मध्येमा पर्छ यो। र यहाँबाट म सिधै नयाँ बस पार्क बनिरहेको नयाँ बसमा पुर्याउनेछु। त्यसै गरी गणतन्त्रकै पहिलो उद्योग भनेर भनिएको बेसार उद्योगसम्म पुग्ने आजको कार्यक्रम छ। त्यसो भए त्यताबाट म तपाईँहरूलाई लाँदैछु। यहाँ देख्न सक्नुहुनेछ, यहाँ यति सुन्दर बाटोहरू बनाएका छन्, उद्योगहरू खुल्दैछन्, हरेक कुरोको पूर्वाधारहरू निर्माण भइरहेछ। पर्यटकहरूको लागि थुप्रै संरचनाहरू बन्दैछ। त्यसै गरी धरानको पर्यटनलाई अझ उचाइमा पुर्याउनको लागि हरेक दिन श्रमदानबाट, बजेटबाट, विभिन्न माध्यमबाट कामहरू भइरहेछ। र यो अहिले वृक्षारोपण गरेर हरियाली बनाइएछ। यति सुन्दर बनाएछ यो बाटो। यो तल्लोपट्टि पूर्वाञ्चलकै पहिलो इन्जिनियरिङ कलेज यहाँ तल्लोपट्टि छ। यो ठुलो कम्पाउन्ड अघि मैले देखाएको महादेव चोकदेखि यो तिनकुनेसम्मको हाइवेसम्मको ठुलो एरिया चाहिँ इन्जिनियरिङ कलेजको। यहाँ तल्लोपट्टि पनि वृक्षारोपणको कामहरू भइरहेको छ। यहाँनिर कम्पाउन्डभित्र, कलेजको कम्पाउन्डभित्र पनि। र यसरी यो बाटोबाट सिधै बस पार्क जान सकिन्छ। बस पार्क रोडहरू पनि बनिँदैछ। ल, यहाँनिर टुङ्गिन्छ यो बाटो। अब यहाँबाट भने सिधै ओभरमा ल, यहाँ शहीद मार्ग यहाँ आइपुग्यो। यहाँबाट चाहिँ दुईवटा बाटोहरू बनिँदैछन्, एउटा भृकुटी चोक हुँदै एउटा भित्र छिर्ने एक्सेस रोड बन्दैछ यहाँनिर। त्यो चाहिँ धरानमा निर्माणाधीन नयाँ बस पार्क छिर्ने बाटो यहाँनिर यो भृकुटी सम्पाङ चोक पनि भन्छ यसलाई। यहाँबाट चाहिँ भृकुटी चोक जान्छ। ल, यहाँबाट नयाँ बाटोबाट यहाँनिर भृकुटी चोक। ल, हिजो मात्रै यहाँनिर आधी गरेको थियो, आज चाहिँ पूर्ण रूपमा पिच भइसकेछ। अब यसलाई ब्युटिफिकेसन गर्न बाँकी छ, अझै निर्माण कार्य सम्पन्न भइसकेको छैन। ल, यहाँबाट ठ्याक्क ओह्रालो गएपछि बस पार्क, वाउ, ल बस पार्क आइपुग्यो यहाँबाट। ल, बस पार्क, निर्माणाधीन बस पार्क। ल, यहाँबाट चाहिँ अन्डरग्राउन्ड पार्किङको लागि बाटो छ। यहाँ तल्लोपट्टि पनि अघि अर्को बाटो निर्माण भइरहेछ, त्यहाँ चाहिँ गइएन। ल, यहाँ पूर्वपट्टिको भागमा धमाधम तल्लोपट्टिबाट पनि बाटो बन्दैछ, त्यो पनि यहीँ जोडिन्छ। एकतिरबाट निस्कने, एकबाट छिर्ने पनि बनाउँछ रहेछ। र यो ठुलो एरिया छ यहाँनिर, ओपन स्पेस। पक्कै पनि यहाँ बस पार्क भइसके पछाडि यो खाली भएका जमिनहरू पक्कै पनि भरिभराउ हुनेछ। यहाँ धरान बस टर्मिनल भनेर गरेछ। लामो समयको यो रस्साकसी पछाडि बल्ल यो बस पार्कले पूर्णता पाएको छ। अनि अब म सबै लाइनहरू जोडिसकेको रहेछ। यहाँबाट भित्र जाँदैछ त। अहिले यहाँभित्र छिर्नलाई चाहिँ रोकिएर छ। म चाहिँ यो इन्फर्मेसन दिनुपर्ने भएको हुनाले भित्र छिरेँ। भित्र चाहिँ अलि सरसफाइ भइरहेको रहेछ, त्यसो भएन भित्र जान पाइएन। यो बाहिरपट्टिको यो भाग म तपाईँहरूलाई देखाएँ यहाँनिर। ल यसरी निकै चिटिक्क बनाइएको रहेछ। यो तल्लोपट्टिको विवादित ठाउँ अझै पनि केही गरेको छैन, त्यहाँको रुखहरू चाहिँ काटिएछ अलिअलि भने अरू यो त पहिल्यै बनिसकेको यो पार्किङ लटहरू भने। ल यस्तो छ है धरानको नयाँ बस पार्क 22 वर्ष पछाडि निर्माण सम्पन्न हुँदैछ भन्नु बित्तिकै सोच्नुहोस्, 22 दुई दशक भनेको निकै लामो समय हो। हाम्रो विकास क्रममा चाहिँ यस्तो छ, लामो समय चाहिँ यसरी लगाइन्छ, त्यसो भएको कारणले काम एकदम ढिलो भएको छ। यो चाहिँ गणतन्त्रकै पहिलो उद्योग बेसार उद्योगको, माया धरान बेसार उद्योगको यो चाहिँ शिलालेख। यो चाहिँ यहाँ अब आज लगेर यसलाई गरिँदैछ है। अनि दर्शक महानुभावहरू, अहिले गणतन्त्रको पहिलो उद्योग, स्थानीय उद्योग बेसार उद्योगमा आइपुगेको छु अहिले म। यहाँनिर यो ठाउँ चाहिँ यो बेसार सुकाउनको लागि गरेको। यहाँ पानी परिरहेको छ, अलिक छिटो छिटो उठाउनु पर्ने भयो। एउटा प्लास्टिक छैन छोप्नुलाई? यो त भिज्ने भयो त, यो भिज्ने भयो, भिज्ने भयो। लु पानी आयो त, लु एउटा छोप्ने, लु छोप्ने छोप्ने छोप्ने, पानी आयो। ल लु पानी हेर्दा हेर्दा पानी आयो यहाँ बेसार। लु त लु त, एउटा प्लास्टिक अथवा यसमा उठाउन। ल यहाँ कुन्दन दाइले हतार हतार उठाएर छ है। ल यसरी यहाँ सुकाइन्छ यसलाई। यो चाहिँ पछि अहिले चाहिँ सानो स्केलमा भएको हुनाले पछि चाहिँ लार्ज स्केलमा हामीले यहाँ गर्नेछौँ। ल यहाँ हतार हतार हतार, ल ल ल भयो भयो भयो, भिजेन त्यति साह्रो त।
चाहिँदैन, यहाँ हात उठाउन, हात उठाउनु छिटो हुनुपर्छ नि त।
ल
यहाँ हेर्नुपर्छ नि त।
यसरी
के बोला यहाँ यत्रो मान्छे छौँ हामी।
यहाँको यो लेभल गर्ने काम भएर चाहिँ यहाँ नगरपालिकाको हाम्रो एक्सकाभेटर ल्याएर गरिँदैछ। निकै ठुलो क्षेत्रफल छ यो वास्तवमै। यो माथिसम्मको, धेरै माथिसम्म यहाँनिर छ यसको क्षेत्रफल। यता भने स्टाफहरूको लागि बस्नको लागि सानो बनाइएको छ यो ठाउँ भने। यो चाहिँ धेरै अगाडि बनाएको हामीले। यसलाई लेभल गर्ने कामहरू धमाधम भइरहेको। ल यहाँ अहिले बेसार उद्योगभित्रको यो भित्रको संरचना यस्तो छ। करिब यो एक वर्ष अगाडि निर्माण भएर त्यत्तिकै थियो यसलाई सञ्चालन गर्न। र यो क्षेत्र चाहिँ एकदम संवेदनशील क्षेत्र। यहाँभित्र चाहिँ वास्तवमा आम उसलाई चाहिँ प्रवेश निषेध हो। अथराइज र पर्सनलहरू मात्रै यहाँभित्र चाहिँ, विशेष गरी स्टाफ्सहरू मात्रै, किनकि बाहिरबाट आउँदाखेरि जुत्ता चप्पल लगाएर आएको हुन्छ, त्यस्तो छिरेर यहाँनिर अब कन्टामिनेसन हुनसक्छ अथवा फोहोर हुनसक्छ भनेर यो चाहिँ उद्योगको यो भित्र पर्छ, यो हाइजेनिकभित्र पर्छ। यहाँ उता जान चाहिँ पाइँदैन। अहिले चाहिँ यहाँ ओपन छ। अब यसलाई चाँडै नै यसलाई घेराबेरा गरिन्छ। म अलिक टाढैबाट मैले यो दृश्यहरू निकालिरहेको छु। यहाँ अहिले कम्प्लेन चाहिँ यो हाम्रो बक्स, कन्ट्रोल प्यानल बक्स एकदम फ्युज गएको गएको छ भन्ने चाहिँ यसको केही मेकानिजमहरू मिलाउनु सायद बाँकी होला। अब यहाँबाट यहाँ लगाएर त्यहाँबाट चाहिँ यो माथिबाट माध्यमबाट माथिबाट लगाएर यहाँबाट चाहिँ ग्राइन्ड भएर यहाँ तल डस्ट आइपुग्छ। त्यो गर्ने यहाँबाट भन्छ नि 500 किलो हुन्छ। यहाँ चाहिँ प्याकेजिङको लागि यसको प्याकेज यो 500 ग्रामको होइन त?
500 ग्राम।
500 ग्रामको मात्रै छ अहिलेसम्म हामी होइन।
Three coat three layer होइन, एल्युमिनियम कोटेड है यो चाहिँ
3 लेयर एल्युमिनियम कोटेड
भित्रबाट।
यो 500 ग्रामको मात्रै छ अहिले तत्काल लागि। यहाँ स्वामी भाइले चाहिँ आज प्याकेजिङ डेटको लागि यो चपिङ स्ट्याम्प बनाइरहेको छ। यो यहाँबाट चाहिँ म्यानुफ्याक्चर डेटहरू चाहिँ ठ्याक्कै यो यसको यतापट्टि यो एरियामा प्रिन्ट हुन्छ। यसको लागि धमाधम काम भइरहेछ। यसलाई चाहिँ सिलिङ मेसिन छ,
एउटा कुरो क्या, मैले मैले दुईवटा प्रुफ गरेको छु क्या।
बेल्टबाट खोल्नु बन्द गर्ने।
तिम्रो उता छ नि होइन, अब यहाँ त के गर्छ होइन,
र केही चाहिँ यहाँनिर
के गर्यो गर्छ। अब यसै यता हेरेर के गर्छ, उताबाट हेरेर त यही
यो अन्दाजी कति जति प्याकेजिङ भइसक्यो हाम्रो स्वामी भाइ?
त्यो 150 केजी।
150 किलो जम्मा हाम्रो 500 किलो होइन त? 500 किलोमा 150 किलो चाहिँ प्याकेजिङ नै भइसक्यो। अब यहाँनिर आज म्यानुफ्याक्चरिङ डेट हाल्न मात्रै बाँकी छ, त्यसका लागि त्यहाँ स्वामी भाइले चाहिँ मिलाइरहेको छ त्यहाँनिर। त्यो चाहिँ मसिनो पिसहरूलाई चाहिँ जोडेर बनाउनु पर्ने हुन्छ। र यो अब तयारी छ माया धराने गणतन्त्रकै पहिलो बेसार उद्योग, त्यो पनि सुनसरीको धरान उपमहानगरपालिका 20 नम्बर वार्डले पाउँदैछ है। अब यो स्थानीय उत्पादनलाई ग्राह्यता दिने उद्देश्यले यो उद्योग मेयर हर्क साम्पाङज्यूको एउटा परिकल्पना हो। र विशेष गरी 20 नम्बर वडालाई चाहिँ उत्पादनको एउटा क्षेत्र, उत्पादन गर्ने हरेक किसिमको बेसार होइन, अम्लिसो, अदुवाहरू थुप्रै छन् यहाँनिर उत्पादन हुने। र भट्टु धान भन्ने पनि यही ठाउँमा मात्रै उत्पादन हुन्छ। यसरी स्थानीय उत्पादनलाई र किसानहरूलाई विशेष ग्राह्यता दिने नीति अनुसार, हुन त राज्यको नीति पनि छ, धेरै अगाडि नै यहाँनिर बेसार पकेट क्षेत्र भनेर भनिएको थियो। यहाँनिर 500 किलो मध्येमा स्टक हामीसँग यसरी राखेको छ बोरामा। यहाँ चाहिँ यो चाहिँ एकदम ड्राई गरेर राखिएको छ। अहिले पहिलो चरणमा कमसेकम 500 किलो एकजना किसानबाट हामीले यहाँनिर
हिरो नटेकी आउने चौक खोल्नुपर्छ।
लिएका छौँ। यति पहेँलो छ, यति छुँदै यहाँ पहेँलो भइसक्यो हात यहाँ, यस्तो छ यहाँनिर। यो छोटो समयमा धेरै काम गर्नुपर्ने भएको हुनाले यो केही कामहरू गर्नु अझै बाँकी छ। यहाँ पार्टिसनहरू गर्न चाहिँ त्यति अलिक बाँकी छ। यो तार छ, बजेट छैन, असार मसान्तको चटारो, धेरै कुरोहरूले गर्दाखेरि अहिले नै तत्काल गरिहाल्ने अवस्था छैन। हामीसँग प्याकेजिङ ब्यागको स्टक चाहिँ यसरी आएछ यो बोरामा
अहिले त
यसरी
कता
यसरी हामीसँग स्टक छ। अहिले चाहिँ 500 किलो 500 ग्रामको मात्रै छ। र यहाँ इन्टरनेटहरू पनि जोड्नुपर्ने हुनाले यहाँ इन्टरनेटको लागि यहाँनिर कामहरू भइरहेको छ। यहाँ यो होलबाट गएर।
सक्सन भएर माथि जान्छ यो गरेर सक्सन भएर यहाँनिर अहिले झरिरहेको छ। मजाले टाढैबाट खिचिरहेको छ। चाँडै नै यसलाई हामी पब्लिकको लागि ओपन गर्दैछौँ। यो अहिले ट्रायलको रूपमा पनि भइरहेको छ। अहिले यो पहिलो चरणको 500 किलोलाई चाहिँ हामीले यसरी पिस्दैछौँ यहाँनिर। यो बेसार चाहिँ दैनिक उपभोग्य एउटा वस्तु हो। हाम्रो हरेक घरको किचनमा दैनिक नभई बिहान बेलुका एनी टाइम हुने यो खाद्य पदार्थको एउटा सेफ्टीको लागि सबै सुहरू, स्लिपरहरू सबै बाहिर यसो राख्नेछ। अहिले यहाँ नेटको इन्टरनेटको लागि यहाँ कामहरू भइरहेछ धमाधम। र यहाँनिर चाहिँ मजाले यहाँनिर कामहरू भइरहेछ धमाधम। अघि योभन्दा अगाडिको दृश्यमा मैले तपाईँलाई देखाइसकेको छु। 22 वर्ष पछाडि बल्ल बल्ल धरानमा एउटा बस पार्क निर्माण भइरहेछ भनेपछि अब यो पनि हामीले त्यति नै ढिलो गऱ्यौँ भने जति ढिलो गऱ्यौँ त्यति नै स्थानीय तहका रोजगार, स्थानीय रोजगार, स्थानीय सरकारको एउटा आयको स्रोत होइन, हरेक हिसाबले हाम्रो गुम्नेछ। त्यसो भएर हरेक कुरो चाहिँ चाँडोभन्दा चाँडो जति यथाशीघ्र हामीले सञ्चालन गरौँ त्यति नै धेरै राम्रो हुनेछ भनेर यो बेसार उद्योगलाई एक वर्षको अन्तरालमा सञ्चालनमा ल्याइँदैछ। यो भवन निकै अगाडि नै निर्माण गरिएको थियो, तर यसलाई प्रशोधन र प्याकेजिङको कामहरू अब अन्तिम चरणमा भएर यसलाई चाँडै नै हामी धराने जनता अथवा नेपाली जनताको घरमा हामी पुर्याउने कोसिस जारी छ। यहाँ दिन रात नभनिकन टिम खटिरहेछ। यो बेसार टिमका अध्यक्ष हाम्रो प्रसाद राई, अध्यक्ष हाम्रो कुन्दन श्रेष्ठ, सचिव हाम्रो ओम सुच्चा राई लगायतका हामी सदस्यहरू पनि छौँ। म यो निर्माण उपभोक्ता समितिको चाहिँ म अध्यक्ष र अहिले सञ्चालनको लागि चाहिँ फाल्टै समिति निर्माण भएको छ। यसले गर्दाखेरि 22 वर्षमा बल्ल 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 धरानमा एउटा बस पार्क बनिँदैछ, ताकि त्यो यति आवश्यक थियो। एउटा सानो एरियामा दुःख, यति दुःखको साथ सञ्चालन भइरहेको थियो भने चाहिँ केही समय पछाडि बस पार्क स्थानान्तरण हुँदैछ। धरानमा थुप्रै कामहरू भइरहेछ, हरेक दिन धरान बन्दैछ। ताकि धरानलाई बदनाम गर्ने कोसिसहरू पनि गरिँदैछ। केही त्यस्ता छिटपुटहरू भइरहेको होलान्, तर धरान बनिरहेको कुरोलाई चाहिँ हामीले ओझेलमा पार्नु हुँदैन। र यहाँनिर अहिले यसरी डस्टबाट आएको चिजहरू चाहिँ यो पिसेर आइसकेको यो चाहिँ अन्तिम चरण। अब यो प्याकेजिङ हुनको लागि तयारी हुँदैछ। यो प्याकेजिङको लागि तयारी है यो। ल, हाम्रो भाइ चाहिँ कोरियामा काम गरेको अनुभवहरू यहाँ अहिले काम लागिरहेछ। मेसिनको आवाजले निकै सुनिँदै छैन होला सायदै, तर यहाँभित्र छु म अहिले, यहाँ देख्न सकिन्छ। ल, यसरी अब यसलाई चाहिँ प्याकेजिङ गरिन्छ है। अनि दर्शक महानुभावहरू, फाइनल्ली हाम्रो माया धराने बेसार उद्योगको काम अन्तिम चरणमा पुगिसकेको छ। यहाँ अहिले मेसिन रेस्टमा राखिएको छ। अघि भित्रबाट खिच्दा धेरै आवाजहरू आइरहेको थियो, अहिले बन्द छ। यसलाई मेसिनलाई रेस्टमा राखेको छौँ अहिले। 500 किलोलाई लगभग चाहिँ प्याकेजिङ गरिसके पछाडि पब्लिकली ओपन गर्ने भनेर छ। खास आजको डेट राखेको थियो, आज विविध कारणले गर्दाखेरि आज सम्भव भएन। त्यसो भएको हुनाले केही दिनमा यो 500 किलोलाई प्याकेजिङ गरेपछि लाइन जाने के हुने भएको कारणले यसलाई अहिले पिस्नलाई निकै सकस भइरहेछ। फेरि सानो स्केलको भएको कारणले गर्दा पनि त्यसो भएको कारणले गर्दाखेरि आजको हाम्रो 20 गतेको कार्यक्रम स्थगन गरेका छौँ भने अब चाँडै नै हामी यसको सबै कुरोहरू यहाँनिर प्राविधिक कुरोहरू मिलाउँदैछौँ। त्यस पश्चात पब्लिकली हामी ओपन गर्नेछौँ। एउटा संसारभरिबाट अहिले नेपाली र नेपाली भाषीहरूबाट माया धराने बेसार उद्योगलाई एकदम हेरिराख्नु भएको छ, पर्खिराख्नु भएको छ। कहिले यो चाहिँ सञ्चालन हुन्छ, कहिले बजारमा आउँछ, कहिले यो उपभोग गर्न पाइन्छ भनेर एकदम पर्खिराख्नु भएको छ धैर्यताका साथ। त फाइनल्ली आउने भयो, यो सुखद कुरो हो। र 753 पालिकामा यसरी यो नजिरबाट उत्पादन गरेमा पक्कै पनि 753 पालिकामा यसले केही न केही नतिजाहरू दिनेछ। यसो भन्दै आजको कार्यक्रम स्थगन गरियो, तर अब चाँडै नै हामी यसलाई पब्लिकली ओपनिङ गर्दैछौँ भन्दै आज विशेष मेरो आजको धरानको मैले शहीद मार्गदेखिको नयाँ बस पार्क हुँदै माया धराने बेसार उद्योगसम्मको मेरो आजको विशेष ब्लगबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि भेटौँला। Bye bye.